अहिले देशमा धेरै राजावादीहरू आफूलाई चाहिँ राष्ट्रवादी बनाउनेहरू यो राजा ल्याउँछु भनेर फुर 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 चुमुक चुमुक भएको छन्। कुन राजा ल्याउने, को राजा ल्याउने, उनीहरूलाई चाहिँ त्यसको तर्कसँग लिनु दिनु छैन। उनीहरूलाई ज्ञानेन्द्र टाउकोमा मुकुट थाप्न टाउको न्युराएर हिँडेका छन्। राजावादीहरू उनलाई मुकुट पहिराइदिन पाए के के न जितिन्थ्यो भन्ने जस्तो गरी अब जेठ 15 देखि अनिश्चितकालीन चाहिँ आन्दोलन गर्ने रे। नेताहरूलाई भाग्न, एउटा नेताले भनिरहेको छ नेताहरूलाई भाग्न हेलिकप्टर उपलब्ध गराउने रे, के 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 यस्ता दिवा सपनाहरू देखिरहेका छन्। राजदरबारले नै बनाएको राजदरबार उत्तराधिकारी सम्बन्धी ऐनमा अथवा राजा सम्बन्धी परम्परागत यो चाहिँ उहिलेदेखिको राजा सम्बन्धी चाहिँ नियम, राजाको जेठो छोरा राजा हुने हो। रामायणमा त भरतलाई राजगद्दीमा राख्दाखेरि पनि रामको खराउ चाहिँ उनी आफै राजगद्दीमा बसेनन्, राजगद्दीमा उनको खराउ राखेर उनीहरूले राजपाट सञ्चालन गरे। यस्ता धेरै उदाहरण छन्। यो हाम्रो धार्मिक सनातन हिन्दू धार्मिक ग्रन्थहरूमा पनि यस्ता धेरै उदाहरणहरू छन्। राजाको जेठो छोरो राजा हुने परम्परा पृथ्वीनारायण शाहदेखि चलिआएको राजाको जुन परम्परा छ त्यो ज्ञान त्यो दिपेन्द्रको मृत्युसँगै अथवा वीरेन्द्रको वंशनाशसँगै सकियो। त्यही दिन नेपालमा चाहिँ गणतन्त्र आएको। यो आकस्मिक भयो, आकस्मिक थियो र अन्यलता एउटा भएको हुनाले ज्ञानेन्द्रलाई चाहिँ नि काङ्ग्रेस र एमाले भएर तत्कालीन प्रतिपक्षी एमाले थियो, गिरिजा र माधव नेपालले चाहिँ दाम चढाएर उनलाई चाहिँ राजमुकुट पहिराइदिएर दाम चढाएर एउटा चाहिँ राजाको नाममा एउटा बुख्याचा खडा गरे। त्यो बुख्याचाले हो न हो, अब म राजै भएँ भन्ने भयो उसलाई। साँच्चै नेपाली जनतालाई सोध्ने हो भने त बरु वीरेन्द्रको वंशनाशपछि यो देशमा चाहिँ हकदार कोही छ भने विषय नगर्चीको सन्तान हुन सक्थ्यो बरु राजै चाहिनेहरू। ज्ञानेन्द्र कुनै पनि हालतमा राजा हुन योग्य छैन, त्यही पनि मानिदिएकै थियो। उनले अपुताली, राजाको अपुताली पाएकै थिए। मैले पाएको अपुताली हो, मैले सबैसँग मिलेर हिँड्नुपर्छ भन्ने कुरा उनले सोचेन। उनले त महेन्द्रको जस्तो, आफ्नो बाउ महेन्द्रको जस्तो सपना सोचे, ए जम्मैलाई चाहिँ जेलमा हालिदिन्छु, यही हो बेला, जम्मैलाई जेलमा हालिदिन्छु भनेर कहाँ उहाँ विदेशमा गएर चाहिँ बसिरहेको तुलसी गिरीलाई, कीर्तिनिधि विष्टलाई ल्याएर चाहिँ यहाँ उपाध्यक्ष बनाउने, आफूले जम्मै राजपाट सबै चाहिँ आफ्नो हातमा लिने, जस्तो चाहिँ उपद्रव गरे, मान्छेहरूलाई चाहिँ नेताहरू सबैलाई जेल हाले, इन्टरनेट काटे र असन्तुष्ट चाहिँ त्यसमा विरोधी मान्छेहरूलाई, विरोध गर्नेहरूलाई सान्त्वना दिनु अथवा थमथम पार्नु त कता उल्टै आगो बाल्ने खालको कुराहरू गरे। उनले त्यसो नगरेको भए राजतन्त्र सायद अहिलेसम्म रहन्थ्यो होला। यो गणतन्त्र ल्याउनुमा सबैभन्दा बढी दोषी कोही छ भने त्यो सबैभन्दा श्रेय गणतन्त्रको श्रेय भनौँ, दोषी किन भनौँ, राम्रै काम गरे। जे हुनु थियो वंशनाशपछि गणतन्त्र त्यही बेलामा आएको थियो। अपुताली उसलाई चाहिँ त्यो अन्यलतामा चाहिँ उसलाई एउटा बुख्याचा खडा गरिएको थियो, उनकै आफ्नै कारणले यो गणतन्त्र आयो मुलुकमा। अनि कोही कोही भन्छन् यो जनआन्दोलनको मागै थिएन गणतन्त्रको। अनि जनआन्दोलनको गणतन्त्र माग थिएन, अनि त्यसै नेताहरूले ल्याइदिए। यो वैधानिक बाटोबाट गणतन्त्र आएछ। जनताले निर्वाचित गरेको संविधान सभा, जनताका ले निर्वाचित गरेको संविधान सभाको 2/3 भन्दा बढी मतबाट गणतन्त्रको घोषणा गरिएको हो। यो भनेको वैधानिक बाटो हो। यो जनमत सङ्ग्रह जत्तिकै हो। अहिले जनमत सङ्ग्रह कोही कोही नेताहरू चाहिँ यी गणतन्त्रवादी भनाउँदाहरू पनि जनमत सङ्ग्रहको कुरा गर्छन्। के को जन्म? त्यो जनमत सङ्ग्रह भन्दा पनि बलियो जनमत हो। राजा ल्याउनु अहिलेको अवस्थामा राजा ल्याउनु भनेको मुलुकलाई राजा ल्याउने आन्दोलन गर्नु भनेको उही चाहिँ मुख मुठ्याउने हो। 15 गतेदेखिको जुन चाहिँ अनिश्चितकालीन हडताल गर्ने अथवा चाहिँ जुलुम आन्दोलन गर्ने जुन भनेका छन्, त्यो उनीहरूको आन्दोलन आन्दोलनमा सीमित हुन्छ। यदि आन्दोलन गर्ने अभ्यास भएको, आन्दोलनको चाहिँ मर्म बुझेको मान्छे हो भने पछाडि फर्किने बाटो राखेर चाहिँ कुनै पनि काम गर्दाखेरि पछाडि फर्किने बाटो राख्नुपर्छ। उनीहरू जो अनिश्चितकालीन राजा नल्याएसम्म चाहिँ अब चाहिँ आन्दोलन नरोक्ने भनेर जुन गरिरहेछन् त्यो उनीहरूको दिवा स्वप्न हो। तिनीहरूको आन्दोलन आन्दोलनमा मात्रै हुन्छ। यदि जो आन्दोलन चाहिँ उनीहरूको आन्दोलन अलि उठेर आएछ भने मुलुकमा द्वन्द्व सिर्जना हुन्छ, राजा आउने चाहिँ हुँदै होइन। त्यसैले यो जतिसुकै कुरा गरे पनि, यो स्वागत नेपालले जे भने पनि, अर्कोले जे भने पनि, ऊ मन्त्र गरेर, जादु गरेर, टुना गरेर राजा ल्याउँछु भन्छ एउटा चाहिँ भन्छन् एउटा जगमान गुरुङ, उनले जादु गरेर मन्त्र गरेर ल्यायो भनेदेखि त्यो पनि हेरौँला जादु मन्त्र भनेको के हुँदो रहेछ भनेर। होइन भने नेपाली जनताले त्यो स्वीकार्दैनन्। राजा नेपाली जनता अहिले पनि राजा चाहँदैनन्। त्यसै भएको हुनाले अहिले संसारमै राजतन्त्र उन्मूलन भएको बेलामा नेपालमा राजा ल्याउने दुई चारवटा देशको उदाहरण दिन्छन्। ती देशका राजा कसरी आए, कसरी चाहिँ अहिलेसम्म टिकेर बसेका छन् त्यो पनि हेर्नु पर्यो नि। ज्ञानेन्द्रको त्यो स्वभाव छ, त्यो चरित्र छ। उनी अहिले पनि हिजो गरेको आफूले गरेको गल्ती हो भनेर स्वीकार गरेका छैनन्। के को राष्ट्रवादी यिनीहरू? लिपुलेख लिम्बोधरको तुच्च नक्सा बनाउँदाखेरि एक शब्द नबोल्नेहरू राष्ट्रवादी हुन्छन्? आफूलाई राष्ट्रवादी अरे राजाको पालामा बेचेको होइन, यो जम्मै नदी नाला जम्मै राजाको पालामा भएका होइनन्। अनि राष्ट्रवादी रे